भाषालाई मैले चाहिँ अर्को एउटा के भन्न खोज्दैछु, तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी छौँ। हिजो हामी धेरैचोटि मरेर प्रमाणित भएका छौँ। हुनसक्छ अहिले मैले यो बोलिसकेर बाहिर गएपछि हाम्रा परम मित्र साथीहरूले हामीलाई बेसरी माया गरेर गाली गर्नुहुन्छ, थाहा छ मलाई। गर्नुहोस्, गाली गर्न पाउनुहुन्छ। कमसेकम गाली गर्नुभन्दा पहिला तपाईँको भविष्य, तपाईँको परिवार, तपाईँको समाज र ती दलाल चम्चेहरूसँग लागेर तपाईँले राष्ट्रघात गरेका ती इतिहासहरू पनि पड्काउन नभुल्नुहोस्, पढ्न नभुल्नुहोस्। हामी तपाईँको ढोकामा आउँदैछौँ, तपाईँका लिस्टहरू तयार भइरहेका छन्। कुन ब्याङ्कबाट कति पैसा लुट्यो थाहा छ हामीलाई, कुन ब्याङ्कबाट कति सुन लुट्यो भन्ने पनि थाहा छ हामीलाई। सम्भवतः मैले यहाँका कमान्डर साथीहरूलाई आह्वान गर्न चाहन्छु, आजकै मितिबाट यो एउटा जनविद्रोह हो, यो एउटा अर्को नागरिक जनसत्ताको अभ्यास हो, यसलाई यसरी बुझेर जानलाई पनि म आग्रह गर्न चाहन्छु। तथापि मलाई लाग्छ हाम्रा कर्मठ योद्धाहरू प्रत्येक जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा साथीहरू हुनुहुन्छ, यहाँ सबै साथीहरूसँग परिचित हुनुहुन्न। अहिले त नेकपा माओवादीका लेगेसी भनिसकेपछि त्यही माओवादीलाई डर छ, अरूलाई डर छैन। अरूलाई किन डर छैन भन्दा अब लुटेका पैसाहरू, लुटेका सुनहरू अब यिनीहरूले काँडा खोतल्छन्। यहाँ त पूर्व सुरक्षाकर्मी परिषदका पनि सिङ्गो आइजी साहबदेखि लिएर जज साहबहरू सबै हुनुहुन्छ, हिजो पूर्व मन्त्रीदेखि सबै हुनुहुन्छ, ब्युरोक्राटमा सचिवदेखि लिएर दुनियाँ हुनुहुन्छ र उहाँहरूसँग राष्ट्र बनाउने त्यो अभियानमा हामी पूर्व जनमुक्ति सेना पनि छौँ। ढोका रहोस्, हिजो हतियार उठेका थियौँ भने आज हामी विचार र उद्देश्यका साथ आवश्यकता परे फेरि हतियार उठाउन तयार छौँ भन्दै आजको यस नागरिक अगुवाको संयुक्त यो घोषणा सभामा जति साथीहरू खटिनु भएको छ, जति अगुवा, जति अग्रजहरू खटिनु भएको छ, उहाँहरूलाई दह्रो साथ खुट्टा नकमाइकन त्यो किनारासम्म पुर्याउनलाई दृढ सङ्कल्पका साथ आह्वान गर्न चाहन्छु। जहाँसम्म हामी जेल बस्छौँ, जहाँसम्म हामी रगत चढाउँछौँ, जहाँसम्म फेरि अझ हामी 50 वटाहरूको मुद्दा खेप्न तयार छौँ। हाम्रा कानुनविदका साथीहरू त्यो झोलामा हाम्रा मुद्दाका लिपिहरू लेख्न थाल्नुभएका छ। हाम्रा सुरक्षाकर्मी साथीहरू को को हो भनेर हाम्रा राष्ट्रवादी साथीहरू ती शक्तिहरूलाई जोगाउने लिस्ट बनाउन थाल्नुभएको छ। मलाई लाग्छ ती गिरोह, ती अपराधी जो हिजो राज्य सत्तासँग मिलेर आफ्नै साथी सिद्धायो, हिजो दुश्मनसँग मिलेर आफ्नै साथी सिद्धायो, त्यो चपेटामा हामी पनि छौँ। हामी सामना गर्न तयार छौँ र सहयात्रा पनि गर्न तयार छौँ। आउनुहोस्, राम्रो र नराम्रो कित्ता छुट्याउने यो अवस्थालाई सबैले मूल्याङ्कन गरेर बेलैमा कित्ता काट गरौँ, होइन भने भोलि खुट्टा मात्र होइन गर्दन काटिन्छ भन्ने आह्वानका साथ बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद राजेन्द्र खनालजी, यहाँलाई हाम्रो यो अभियानमा हार्दिक स्वागत छ। मैले यहाँहरूलाई अगाडि पनि राखिसकेँ, यो प्रोटोकल नमिलेको हुनसक्छ र मैले कतिपय साथीहरूको ब्याकग्राउन्ड भन्न म आफै भन्नुभन्दा पनि साथीहरूले नै आफ्नो ब्याकग्राउन्ड राख्दाखेरि धेरै राम्रो हुन्छ भनेर मैले त्यो कुनै एडजेक्टिभ प्रयोग गरेको छैन। कृपया त्यस्तो अवस्थामा यहाँहरू आफैले आफ्नो कुरा राख्दाखेरि आफ्नो परिचय पनि राखिदिनु हुन म अनुरोध गर्दछु। र म अहिले यहाँ निम्त्याउँछु आदरणीय जयलाल पुनजीलाई। जयलाल पुन प्रतिबद्धताको लागि आदरणीय जयलाल पुनजी 5 मिनटमा आफ्नो कुरा राखिदिनु होला।
सबैलाई नमस्कार। धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका सभापतिज्यू, आजका मुख्य आकर्षक प्रमुख अतिथिज्यू र सहभागी नेपाल आमालाई अखण्डको रूपमा अक्षुण्ण कायम राख्नुपर्छ भनेर सङ्कल्पका साथ सहभागी हुनुभएका राष्ट्रवादी महानुभावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो कार्यक्रम गरिरहँदा यो देशलाई लुटेर खान पल्केकाहरू राजा र धर्मको नाम भजाएर रोटी सेक्नेहरूलाई रातभरि निद्रा लाग्नेवाला छैन।
त्यसकारण मित्रहरू, हिजो हामी कहाँ थियौँ? हामी कहिले काङ्ग्रेस भयौँ, कहिले माओवादी भयौँ, कहिले एमाले भयौँ, कहिले राप्रपा भयौँ, कहिले राप्रपा नेपाल भयौँ, जसपा भयौँ। तर उहाँहरूको 35 वर्षको शासनकालले नेपालै नरहनु कि भन्ने अवस्थामा हामीलाई पुर्याए। सत्यता मर्यो, न्याय मर्यो, हाम्रो बिचको एकता मर्यो, हाम्रो पहिचान सकियो। यदि हामी जिउँदो लास भएर बस्ने हो होइन। त्यसकारण हामीसँग एक मुठी ढुकढुकी प्राण भइन्जेलसम्म नेपाल आमा बचाएर आमालाई बचाउन हामी अगाडि बढ्ने कि नबढ्ने, आजको यो कार्यक्रमको मुख्य उद्देश्य यही जस्तो मलाई लाग्छ। त्यसकारण यो व्यवस्था परिवर्तन गर्न त्यति सजिलो छैन। मैले अघि नै भने, लुटेर खाने लुटेराहरू राज्य कब्जा गरेर बसेका छन्। तिनलाई धुलो चटाउनु, तिनलाई खोरमा हाल्नु सामान्य शक्तिले पुग्दैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, म भनेर होइन, नेपाल आमालाई माया गर्ने हामी सबैको साझा कार्यक्रम हो भनेर अगाडि बढ्न जरुरी छ। यहाँ मैले देख्छु व्यवस्था परिवर्तनको लागि लाग्ने, तर युट्युबमा मात्रै सीमित हुने र आफ्नो ठाउँ खोज्ने, आफ्नो ठाउँ र भाउ पाए सहभागी होइन नभए बिथल्ने। यो देशको लागि सबैभन्दा घातक चिज हो। नेता भनेको व्यवस्था परिवर्तनको लागि निरन्तर जसले आन्दोलन तयार गर्छ, जसले यो मुलुकलाई आमूल परिवर्तनको लागि विचार दिन्छ, त्यही हो नेता। आन्दोलनले नेता सिर्जना गर्छ, तर अहिले भाउ खोजेर त्यो सम्भव छैन। त्यसकारण यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाले मुलुक चल्दैन भन्ने निष्कर्षमा पुगेका सबै देशभक्त राष्ट्रवादीहरू एक ठाउँ नभइकन व्यवस्था परिवर्तन गर्न सकिँदैन। म विशेष गरी हाम्रा राष्ट्रवादी नेता, आजका प्रमुख अतिथि हाम्रा केशवलाल बुवाजीलाई भन्छु, यो देशभक्त नेपालीहरूलाई सबैलाई आबद्ध गराउने काम अब तपाईँको काँधमा आएको छ। र आजका सभापति गरिरहनु भएको हाम्रा शास्त्रतन्त्रवन्त विद्वान मित्र, उहाँले धेरै प्रयास गर्नुभएको छ, हामीले हेरेका छौँ, तर अझै खुल्ला गर्नुहोस्। र सबैभन्दा मैले त यहाँ के देख्छु भने गणतन्त्र र धर्मनिरपेक्ष र सङ्घीयता यो मुलुकको लागि अभाव सिद्ध भयो। हामीले 35 वर्ष हेऱ्यौँ, मुलुक सिद्धिने अवस्थामा छ। अघि भर्खर एकजना सहकारी मित्र पीडितले भन्दै हुनुहुन्थ्यो, देशैभरिका मान्छेले पैसा घरमा राख्नलाई, घरमा राखेपछि लुट्ने काम भयो, चोर्ने काम भयो। त्यसपछि हामीले सहकारी ब्याङ्कमा लगेर राख्यौँ। सहकारी ब्याङ्कमा लगेपछि सहकारीका मान्छेहरू भागे। त्यसपछि गएर अचल सम्पत्ति पनि लगेर हामीले ब्याङ्क र सहकारी राख्यौँ, त्यो पनि लिएर भाग्यौँ। अहिले हामीसँग चल पुँजी पनि छैन, अचल पुँजी पनि छैन, हामी सबै सुकुम्बासी भएका छौँ। यसको मुख्य कारण को हो? यसको मुख्य कारक भनेको व्यवस्था हो। यो राज्यको गैर जिम्मेवारी हो। जबसम्म व्यवस्था परिवर्तन गरिँदैन, सहकारी पीडितहरूले राहत पाउनेवाला छैन। त्यो प्रश्न हुनुहोस्। त्यसकारण यो व्यवस्था परिवर्तनको लागि हामीहरूले आफ्नो शरीर आहुति दिन पनि तयार हुनुपर्दछ। आन्दोलन हामीलाई थुन्छ भने पनि थुनिन तयार हुनुपर्छ। यो राष्ट्रवादी आन्दोलन सबैभन्दा बलियो आन्दोलन हो। यी भ्रष्टाचारी अपराधीहरू, यी राष्ट्रघातीहरू हरेक किसिमका षड्यन्त्र गर्दछन्, हाम्रो बिचमा फाटो हाल्न सक्छ, हामीलाई थुन्न सक्छ, मुद्दा लगाउन सक्छ। तर आम नेपालीहरूले यो 72को संविधान लायक छैन, फाल्नुपर्छ भन्ने कुरो जनजनमा जनजनमा छ। तर आम नेपालीले के खोजिरहेको छ भने एउटा रानो, मौरीको रानो, भरपर्दो रानो नपाएको कारणले मौरीको रानोले सिङ्गो मौरीलाई ड्युटीमा खटाउन सक्यो मात्रै घारमा मह भरिन्छ। तर हामीले अहिले दुःख पाएको के हो थाहा छ? राजा चाहिन्छ भन्ने, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने, हिन्दू अधिराज्य चाहिन्छ भन्ने, त्यही गणतन्त्र धर्म निरपेक्षता सङ्घलाई अनुसरण गरेर सरकारमा परिचालन गर्ने यी राजावादीहरूले यो मुलुकलाई बर्बाद गरेको हो। सबैभन्दा डरलाग्दो विषय यहाँनिर। त्यसकारण मलाई लाग्छ नेपाली जनताले नेपाली जनताको विश्वास जित्ने एउटा मौरीको रानो खोजिरहेका छन्। मलाई लाग्छ यसको रानो अब हाम्रा आदरणीय राष्ट्रवादी नेता केशरबहादुर बुवा र हाम्रो शास्त्र डाक्टर पन्तजी तपाईँहरूले अगुवाई गर्नुपर्छ, नेपाली जनतालाई विश्वास जित्नुपर्छ र यो अकाट्य छ। आन्दोलन उठ्छ उठ्छ उठ्छ, व्यवस्था परिवर्तन हुन्छ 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 र यी भ्रष्टाचारी धर्म छाडा विदेशीका दलालहरूलाई मुक्त गरेर यो देशलाई स्वाधीन नेपाल निर्माण गर्ने र सिङ्गो नेपालीहरूलाई एकताको सूत्रमा जोडेर समृद्ध नेपालको तर्फ यो अभियान अगाडि बढोस् भन्ने शुभकामना र यति जाहेर गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद जयलाल पुनजी। यहाँ हाम्रो यो यात्रामा सहकार्य गर्नको निम्ति नेपाल संरक्षण अभियानका अध्यक्ष वकिल विष्णु प्रसाद शर्माजी पनि हामीसँग आबद्ध हुनुहुन्छ। कृपया उहाँलाई म उठिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। विष्णु प्रसाद शर्माजी, उहाँले आफ्नो प्रतिबद्धता रहेको जाहेर गर्नुभएको छ। उहाँलाई पनि हामी स्वागत गर्दछौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यसपछि म आफ्नो प्रतिबद्धता र यो गनाएको यो भ्रष्ट प्रणाली फ्याँक्नको निम्ति हाम्रो फ्रन्टबाट पनि हामी छौँ भनेर अग्र स्थान ग्रहण गर्नको निम्ति हामी तयार छौँ भन्दै आउनको निम्ति म आफ्नो विचारहरू भावनाहरू राखिदिनको निम्ति म हामीले सानैदेखि धेरै अगाडिबाट उहाँको आवाज सुन्दै आएका आदरणीय रमा सिंहजीलाई म यहाँ निम्त्याउँछु। आदरणीय रमा सिंह, सायद उहाँको उपस्थिति मैले देखिनँ कि रमा सिंहजी यदि आउनुभएको भए म उहाँ आउने क्रममा म यहाँ अर्को निम्त्याउँछु हाम्रो अधिवक्ता आदरणीय युवराज कोइरालाजीलाई। उहाँले आफ्नो कुरा राख्ने क्रममा भ्रष्ट प्रणालीको पनि कुरा राख्नुहुनेछ, सबै कुरा जगजाहेर पार्नुहुनेछ। तसर्थ म निम्त्याउँछु युवराज कोइरालाजीलाई, तर समय मिलाएर।
धन्यवाद उद्घोषकज्यू। आराध्य देव पशुपतिनाथ, यो विशेष गरी लक्ष्मीनारायणको स्तुति गर्ने महिना कार्तिक महिना लक्ष्मीनारायण र आफ्ना कुलधर्म हामीले मानिआएका सम्पूर्ण देवी देवताहरू र म र हाम्रा पुर्खाहरू पितृगणहरूलाई अथवा उहाँहरूसँग म आग्रह गर्न चाहन्छु, कृपया नेपाल आमालाई दिन दहाडे चुसिरहने विभत्स बलात्कार गरी आफ्नो फाइदा लिने कपुतहरूलाई सत्ताबाट हटाउने शक्ति प्रदान गरिदिनुहोस्। पहिले म उहाँलाई सम्झेँ। अनि म सम्पूर्ण आम नेपाली समुदाय, दाजुभाइ दिदीबहिनी, आमा बुबा, काका काकी सबैलाई म आग्रह गर्दछु, नेपाल रहे मात्रै हामी रहन्छौँ, नेपाल रहेन भने हामी रहँदैनौँ। त्यसैले नेपाल जोगाउनको लागि, आफ्नो मातृभूमि जोगाउनको लागि तपाईँहरू अग्रसर हुनुहोस्। तपाईँहरू अग्रसर हुनुभएको तिन दिनभित्र यहाँ कायापलट हुनेछ। तपाईँहरूसँग त्यति शक्ति छ भने किन चुप लागेर बसिरहनुहुन्छ? मसँग आग्रह गर्दै म यहाँ यो सभाका सभापतिलाई सम्बोधन गर्नुभन्दा अगाडि म राष्ट्रिय कवि माधव प्रसाद घिमिरेलाई सम्झन चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। मार्मिक छ, यसलाई बुझिदिनु होला, मैले व्याख्या गरिनँ, समय थोरै छ। त्यसैले राष्ट्रवादी नेतृत्वमा रहेका हाम्रा श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवलाई सम्झन चाहन्छु। म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्। तर देशको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय सत्ता र स्वतन्त्रता, स्वाधीनता गुम्न लागिसकेको छ। बाँचिरहने अवस्था निकै गिडगिडो भइसकेको छ। यसै अवस्थामा हामीले भेन्टिलेटरमा राखेर बचाउनु पर्ने अवस्था भइसकेको छ, पुगिसकेको छ। त्यस अवस्थामा राष्ट्रवादी हाम्रा राजा महेन्द्रले भनेको कुरा सम्झिदिन सबैलाई आग्रह गर्दछु, मनमा लिन आग्रह गर्दछु। अब त्यति भन्दै म यस देशभक्त नागरिक संयुक्त मोर्चा घोषणा सभाका सम्माननीय सभापतिज्यू र म देश बचाउनका लागि आफ्नो तन मन धन सब तन मन दिएर उपस्थित हुनुभएका सबै विशिष्ट महानुभावहरूलाई म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु अन्तर्हृदयदेखि नै। अब अहिले यहाँ म युवराज कोइरालालाई चिनिएको भनेको ललिता निवास प्रकरणबाटै हो। ललिता निवास प्रकरणमा यहाँ घोटाला भएको छ, यहाँ विधि मिचिएको छ, सरकारी जग्गा मिचिएको छ भनेर मैले दिनानुदिन करिब 20 देखि 25 किलोको झोला बोकेर तत्त निकाय र ठाउँमा जाँदाखेरि यद्यपि सांसदहरूले पनि मलाई बौला बनाएका हो। म बौला हुँ। यहाँ विद्वानहरूलाई बौला बनाउने देश हो। म त के हाम्रा महाकवि, राष्ट्रकवि, राष्ट्रिय कवि के महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि बौलै बनाएका थिए, तर बौला को थिए जनताले चिन्नुपर्ने अवस्था आएको छ। हो, अब यो संविधान काम लागेन, यो व्यवस्था काम लागेन, भ्रष्टहरूले शासन गरिरहे, जता हेरो भ्रष्ट, सरकारमा हेरो भ्रष्टै, राष्ट्रपति हेरो भ्रष्टै, न्यायालयमा हेरो भ्रष्टै, अनि यो भ्रष्टहरूले शासन गरिरहे भन्दाखेरि अब तपाईँ हामीलाई यो कुरो भनिरहँदा पनि तत्त व्यक्तिले बौला भन्नेछन्, हेर्दै जानुहोला। हामी बौला हुनेछौँ, तर बौला को हो हामीले चिन्नुपर्ने अवस्था छ। हामीले वास्तवमा ललिता निवासको कुरा उकाइरहँदा म एक्लै थिएँ, मलाई ज्यान मार्ने धेरै धम्कीहरू आए। अनि प्रहरीमा के अरे सिडिओ कार्यालयमा मैले निवेदन दिएँ, मैले र ओम प्रसाद रेग्मी पहिलोचोटि दिँदाखेरि पुलिसमा गयो, त्यहाँ छलफल भयो, शोभाकान्त ढकाल र मिनबहादुर गुरुङ आएका थिए।
तेरा कानुन त हाम्रा खल्ती खल्तीमा छन्, न्यायाधीश त हाम्रो गोजीमा छन्, कहाँ बोलाइदिउँ? न्याय त हामी किन्छौँ, कराउँछस् त जस्ता भूषण त मारिदिन्छु भनेको थियो। तर काल नआई मरिदो रहेनछ, काल नआई मरिदो रहेछ। यिनीहरूले त मलाई मारिसकेको हुन् अहिले। त्यसैले म भन्छु, म बौला मान्छे, नाफाको जिन्दगी जिइरहेको छु। यो नाफाको जिन्दगी जिइरहेको मेरो आमा, धरती आमा, नेपाल आमा र नेपाली जनताको लागि लगाउँछु भनेर म हिँडेको छु। अघि मेरो आदरणीय मित्र राजेन्द्र खनालले भन्नुभयो, परिआएका बखत देश र जनताका लागि जुनसुकै हरकत निभाउन पनि म तयार भएको म यहीँबाट घोषणा गर्न चाहन्छु। जुनसुकै हरकत परिआएको बेला आत्मघाती आक्रमण गर्नु पर्ने भए पनि मलाई भन्नुहोस्, म तयार छु। अब समय भन्नुपर्ने कुरा त धेरै थिए, समय थोरै छ। अब सर्टकटमा म टुङ्ग्याउन चाहन्छु। हिजो हामीले ललिता निवास पहिले एक्लै हिँडियो, अनि पछि साथी जम्मा हुँदै गइसकेपछि हामीले सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सङ्घर्ष समिति गठन गरियो। त्यसले ललिता निवासको प्रकरण अगाडि ल्यायो। त्यही अभियानले हामीले सर्दो जलाधार क्षेत्रको 313 बिघा फिर्ता ल्याउन सफल भयौँ अनि धोबी खोला फिर्ता ल्यायौँ। ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रसङ्गसम्म पुर्याइदियौँ। तर हामी नेपाली जनतालाई यहाँ म एउटा कुरा के भने अदालतका न्यायाधीशहरूले हामीलाई के भनिरहेका छन्, ललकारिरहेका छन् भने, प्रशासकहरूले, मन्त्रीहरूले हामीलाई के भनेर ललकारिरहेका छन् भने, हाम्रा ती प्रतिनिधिहरू थिए, सार्वभौम त जनताहरू थिए, संविधानको धारा 2 ले नै सार्वभौम सत्ता नेपाली जनतामा छ भनेको थियो। हामीद्वारा नै उनीहरू त्यो ठाउँमा पुगेका हुन्। ती हाम्रा प्रतिनिधि हुन्, ती हाम्रा वारेस हुन्, ती हाम्रा नोकर हुन्। तर ती नोकरहरूले हामी मालिकहरूलाई तैँले के सक्छस् गर, हामी जानेको गर्छौँ भनेर पाउठे दोरी सुर्किरहेका छन्। त्यो पाउठे दोरी खेल्न हामी के कमजोर छौँ त नेपाली जनताहरू? छैनौँ। पाउठे दोरी होइन, कुस्ती खेलेर हामी सडकमा पछार्न पनि सक्षम छौँ, तयार हुनुहोस्। अब म यहाँ के भनिरहेको भने, एकजना डाक्टर कुमार चुडाल भन्ने सर्वोच्च अदालतका न्यायाधीश रचन के गर्ने, बस गर्न जाँदा सम्माननीयज्यू, ए माननीयज्यू नमस्ते त भन्नै पर्यो। ती तस्करले के गरे भने ललिता निवासको जग्गा अहिले सरकारको नाममा नल्याउनु भन्ने आदेश गरे। सुन्नुहोस् है, अहिले सरकारको नाममा छैन, ललिता निवासको विषय प्रोपोगन्डा बाहेक केही पनि भएको छैन। पिउन खरदारलाई सजाय भयो। यो माधव कुमार नेपालीहरू मन्त्रीहरूलाई चाहिँ नगर्नको लागि सबै मन्त्रीहरू भेला भएर प्रधानमन्त्रीले गरेका कार्यहरू माथि अख्तियारले अथवा प्रहरीले छानबिन गर्ने भने हामी सबै पर्छौँ, यसलाई चाहिँ नगर्नु भनेर सबै मिटिङमा बसेर जोगाएको कुरा आएको छ। र त्यसै कारणले यो देशमा थिति छैन, यो देशमा विधि छैन, पद्धति छैन, सबै विकृति र विसङ्गतिको चाङ छ। राष्ट्रपतिले त्यो विदेश जाँदा औषधि उपचार खर्च लिन्न भन्थे, लिए भ्रष्टाचार छ। संविधानको धारा 101 ले यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ पदमुक्त गर्नुपर्ने सांसदहरू संविधानै पालना गर्न उनीहरू तयार छैनन् भने यस्ता भ्रष्ट मतिया हाम्रा नोकरहरू, हाम्रा प्रतिनिधिहरूलाई सडकमा ल्याएर पछार्न पनि हामी तयार हुनुपर्ने अवस्था छ। संविधानले अहिले दिएको मौजुदा संविधान काम लाग्ने छैन, तथापि यो संविधान पनि मान्न तयार छैनन्। त्यसैले यो व्यवस्था परिवर्तनको लागि उठ्नुभएका, जुझ्नुभएका हाम्रा अग्रजहरूलाई नमन गर्दै, यो भर्खर मैले 2-4 दिनपछि अगाडि मात्रै पाएको थिएँ। हामी पनि यो सङ्घर्षमा उत्रिसकेका छौँ। हिजो मात्रै हामीले युद्धको घोषणा गरिसकेका छौँ। पहिलो युद्धको घोषणा राष्ट्रपतिलाई महाअभियोग लगाएन भने सांसदहरूलाई सडकमा लिएर आउने। दोस्रो, लक्ष्मीनारायणको मन्दिर अदालतको आदेशले व्यक्तिको बनाएको छ, त्यसको विरुद्ध लडेर हामी सुरु गर्ने र अरू मागेर हाम्रा छन्। अब यहाँ समय थोरै भएको छ, त्यसैले म के भन्छु भने सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सङ्घर्ष समितिको म अध्यक्षको हैसियतले यो देशभक्त नागरिक संयुक्त मोर्चामा आबद्ध भएको घोषणा गर्न चाहन्छु। म अध्यक्षज्यूलाई अङ्कल घोषणा मात्रै होइन, अङ्कल मान गरेर चाहिँ आफ्नो तन मन सुम्पिन तयार थिएँ। अहिले अलिक टाढा हुनुभयो, म यहीँबाट अङ्कलमा गरेको पनि उहाँलाई म भन्न चाहन्छु। अब यति भन्दै म के भन्छु भने हाम्रो सत्य र न्यायको खोजी अभियानमा म सम्बद्ध छु। उहाँको अध्यक्षले मैले सूचना पाइनँ भन्नुभयो र उहाँको पनि यस कार्यक्रमलाई उहाँको चाहिँ शुभकामना र प्रतिबद्धता घोषणा गर्न उहाँले भन्नुभएको थियो। म यहीँबाट घोषणा गर्न चाहन्छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि। र म यति मात्रै होइन, म समाहित भएको मात्रै होइन, मैले सकिहालेँ। हाम्रा सांसद रविजी तपाईँले पनि संविधानको उल्लङ्घन गर्नुभएको छ, भ्रष्टाचारलाई जोगाउने काम गर्नुभएको छैन। तपाईँसँग आबद्ध जनताहरूलाई तपाईँले यो भनिदिनु पनि भएन, यो चाहिँ तपाईँको पनि अलिकति गल्ती नै छ। हामीले त तपाईँलाई अपराधी भन्छौँ। यदि यो कुरा स्वीकार्नुहुन्न भने राष्ट्रपतिले घुस खाए, भारतमा गएर 54,65,759 रुपियाँ लिएको छ, त्यो कानुन बमोजिम लिन मिल्दैन थियो। खोइ त तपाईँले कुरा उठाउनुभयो, तपाईँहरू 21 जना हुनुहुन्थ्यो त, अरू सांसदहरूले खोइ त उठाएको, यो भ्रष्टाचार थियो कि थिएन? त्यसै कारणले उहाँले के गरिरहनु, उहाँप्रति प्रतिबद्ध आम नेपाली जनसमुदायलाई म के आह्वान गर्दैछु भने तपाईँ मकै फलाउन त जानुभएको छ, तर भँडारमा राखेको जमरालाई मलजल गरिरहनु भएको छ। तपाईँको लक्ष्य भेदन त्यहाँबाट हुँदैन। लक्ष्य भेदन त यो हो, विकृति विसङ्गतिका लागि यहाँबाट लड्न आउनुहोस्। यो व्यवस्थामा नै गल्ती छ, यो संविधानमा नै गल्ती छ उहाँलाई भनिरहँदा उहाँले निमा र माको गीत जस्तो मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, गृह मन्त्रालय चाहिन्छ, पाउनुभयो नि अहिले त हो। हामीलाई पहिले भनेका थियौँ कि थिएनौँ, हामीले भेटेर भनेका थियौँ, त्यही केटी भेट्नुभयो नि त। त्यसैले कान समात्नुहोस्। शिशुपाललाई कृष्णजीले पनि, कृष्ण भगवान्ले पनि 101 गल्ती गरेर त माफी दिनुभएको छैन, दुई चारवटा गल्ती जनताले माफी दिन्छन्। यो अभियानमा जोडिन आउनुहोस्, अभियानमा जोडिन आउनुहोस् अनि मात्रै तपाईँले खोजेका कुराहरू पाउनुहुन्छ। देश बच्छ, देशमा प्रजातन्त्र र स्वाधीनता स्पष्ट रूपमा आउँछ। त्यस्तै बालेन शाहज्यू पनि अहिले अगाडि हुनुहुन्छ, जनताहरू उहाँसँग हुनुहुन्छ। तपाईँ एक्लै लडेर केही पनि पाउनुहुन्न। यहाँ आउनुहोस्, एकजुट भइसकेपछि हामी लक्ष्य भेदन गर्न सक्छौँ, आउनुहोस् भनेर आह्वान गर्दै यो मोर्चा देशभक्त नागरिक संयुक्त मोर्चामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सङ्घर्ष समिति आबद्ध भएको घोषणा गर्दै सत्य र न्यायको खोजीको पनि, सत्य र न्याय खोजी अभियानको पनि यस अभियानको प्रतिबद्धता जाहेर गर्दै ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ अध्यक्ष रहेको सत्य न्याय र खोजीको अभियानको तर्फबाट पनि हामी लडेका, हामी मन्त्री हुन्छौँ भनेर होइन, हामीलाई न्यायाधीश चाहियो भनेर होइन, हामीलाई कुनै पद चाहियो भनेर होइन, हामी राष्ट्र र राष्ट्रियताका लागि नेपाल आमा जोगाउँछौँ भनेर लागेका मान्छे हौँ। जसले यसलाई समर्थन गर्छ त्यसप्रति हामी प्रतिबद्ध छौँ। यति भन्दै म बिदा चाहन्छु। र यस अभियानले चालेका देश र राष्ट्रहितका लागि जुनसुकै कार्यका लागि हामी समाहित हुने आश्वासन दिँदै, विश्वास दिँदै, भरोसा दिँदै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद युवराज कोइरालाजी। हामीसँग यो राष्ट्र परिवर्तनको निम्ति, राष्ट्र प्रणाली परिवर्तनको निम्ति र व्यवस्था परिवर्तनको निम्ति गरिने सम्पूर्ण लडाइँमा मेरो पनि ऐक्यबद्धता छ भन्दै हामीलाई मिना स्वर्णकार दाङ महिला अधिकार कर्मी उहाँले पनि हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। कृपया उठिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल उहाँलाई कृपया तालीले स्वागत गरिदिउँ। यो हामीले गत श्रावण 17 गते राष्ट्रिय शक्ति नेपाल र बीपी काङ्ग्रेस बीच परिवर्तनको निम्ति एक कार्यगत एकता गरेपछि विभिन्न चरणमा विभिन्न प्रकारका विभिन्न अभियन्ता साथीहरूसँग छलफल सहकार्य गर्नको निम्ति संवाद गर्दै जाने क्रममा आज हामी त्यसको परिणामस्वरूप आज हामी यहाँ उपस्थित हुन सकेका छौँ। र हामीले सबै जति पनि राष्ट्रवादीहरू छन्, जति पनि देशभक्तहरू छन्, जति पनि यो राष्ट्रलाई परिवर्तन गर्न चाहनेहरू छन्, सब एक भएर अगाडि जानुपर्छ र यो मक्किएको, यो भ्रष्ट प्रणाली, यो लुटाहरूको प्रवृत्तिलाई हटाउनुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ। र जो जो साथीहरू यसमा ऐक्यबद्धता हुन चाहनुहुन्छ र आन्दोलनमा ऐक्यबद्धता हुन चाहनुहुन्छ, परिवर्तनको निम्ति प्रतिबद्धता जाहेर गर्न चाहनुहुन्छ, उहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक स्वागत छ। म अगाडि रमा सिंहजीको नाम लिएको थिएँ कि उहाँ आउनुभएको छ या छैन भने म निम्त्याउँछु आदरणीय कमला थापाजीलाई, पूर्व सांसद कमला थापाज्यू। यसपछि डाक्टर सुरेन्द्र ढकाल, ग्रेटर नेपाल।
धन्यवाद आयोजकज्यू। यो राष्ट्रिय शक्ति नेपाल र नेपाली काङ्ग्रेस बीपी संयुक्त कार्यक्रममा सहभागी हुँदै आएको पनि केही समय भयो। आज यस कार्यक्रमलाई सफल बनाउन र हाम्रा भावी योजनालाई सशक्त रूपमा अगाडि बढाउन उपस्थित हुनुभएका सम्पूर्ण प्रबुद्ध वर्गहरू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अग्रपंक्तिमा बस्नुभएका विद्वान मित्रहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। मैले पहिला पहिला धेरै बोलिसकेँ। आज म यति मात्र भन्न चाहन्छु कि राष्ट्रिय शक्ति नेपाली काङ्ग्रेस बीपी का सभापतिज्यू मेरा अनन्य मित्र हुनुहुन्छ सुशील मान शेरचनज्यू, पूर्व मन्त्री, नेपाली काङ्ग्रेस बीपीका सभापतिज्यू मेरो अनन्य मित्र हुनुहुन्छ। त्यसकारण म यति मात्र भन्न चाहन्छु कि तपाईहरूको साथमा हामी पनि छौँ। तपाईँ हामी सँगै थियौँ, हिजो सँगै थियौँ, जसले यो देशको मुहार सार्वभौम सत्ता सम्पन्न नेपालीले मात्र फेर्न सक्छन् भनेर हामी लागेका हौँ। तर हामी अहिले पनि गलत छैनौँ, किनभने हामी यस मानेमा गलत छैनौँ। हामी जुन कारणले हिजो लागेका थियौँ, आज पनि हामी त्यही मार्गमा छौँ, त्यही मार्गमा छौँ। किनभने आज देश लुटेरा र भ्रष्टहरूको, भ्रष्टाचारका शिरोमणिहरूको अखडा बनेछ। हेर्दा हेर्दै देश नरहने अवस्थामा पुगिसकेछ। हामी पनि बिस्तारै अब उत्तरार्धका श्रेणीमा उक्लिँदै गरेका मान्छेहरूलाई धेरै पीडा भएको कारणले शास्त्रदत्त पन्त, डाक्टर शास्त्रदत्त पन्तज्यू जो आराम गर्नुपर्ने यस्ता व्यक्तित्वहरू, रत्नकमल वैद्यज्यू, डाक्टर रत्नकमल वैद्यज्यू, यस्ता व्यक्तित्वहरू अग्रपंक्तिमा आइरहँदा हामी चुप लाएर बस्न सकेनौँ, हामी चुप लाएर बस्न सकेनौँ। यहाँ कुनै पार्टी ठुलो होइन, पार्टी भन्दा माथि उठ्नुपर्ने राष्ट्रका लागि भएको हुनाले राष्ट्रका लागि योगदान पुर्याउन हाम्रो प्रतिबद्धता, सहभागिता हुनेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्छु र उद्घोष पनि गर्न चाहन्छु। हेर्नुहोस्, भ्रष्टाचारका शिरोमणि नभइदिएका भए आज नेताहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ कालो झन्डा, मुर्दाबादको नारा, जुत्ताका माला पहिराउन किन जनता अग्रसर भएका हुन्थे? स्वागत गर्नुपर्ने हो नि। तर यिनीहरूले देश लुटिरहँदा टुलु टुलु हेरेर बस्न नसकेका पार्टीका कार्यकर्ताहरू पनि अहिले आफ्नै नेताहरूको स्वागतका लागि कालो झन्डा र जुत्ताका माला लिएर स्वागतमा उत्रिएका छन्।
सेरे डडेलधुरा भनिन्थ्यो। आज शेरबहादुर देउवाज्यू नेपाली काङ्ग्रेसका सभापति अस्ति मात्रै आफ्नो गृह जिल्लामा जाँदा त्यहाँ कसरी लखेटिनु पर्यो, यो ज्वलन्त उदाहरण हो। प्रधानमन्त्री कसैको नाउँ लिन जरुरी छैन। संसद त एउटा पूर्व प्रधानमन्त्रीहरूको क्लब भएको छ। विकसित मुलुकहरूमा त्यस्तो हुँदैन। एकपटक पदमा आएपछि उनीहरू आफ्नो स्थानमा फर्किन्छन्, तर देशलाई लुट्नको लागि बार बार सत्तामा बसिरहने, टाँसिएर बस्ने इरादा राख्दैनन्। यो हामीमा हुनुपर्थ्यो, त्यो हाम्रा नेताहरूमा हामीले देखेनौँ। त्यसकारण राष्ट्रियताका प्रतीक राष्ट्रनायक हाम्रा पृथ्वीनारायण शाहले, राष्ट्रपिताले निर्माण गर्नुभएको, अथक प्रयासले निर्माण गर्नुभएको एकमात्र संस्था राज संस्थालाई हामीले विदा गर्नु यो हाम्रो भुल थियो, गल्ती थियो। अब यो गल्तीलाई सच्याउने र हामीले चाहिँ नि राष्ट्रको लागि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहलाई पनि अब चुप लागेर बस्ने होइन, अब सम्मान खोजेर मात्र चाहिँ नि बस्ने होइन, अब जनतामा जो जान सक्छ जनताका लागि अगाडि बढ्नुपर्छ। अब चाहिँ नि गजब म भएर राज सिंहासनमा बस्ने दिन मात्रै गयो, अब जनताको घर दैलोमा उहाँ जसरी आज पनि पुगिराख्नु भएको छ, अब पुग्ने प्रतिबद्धता उहाँले पनि जाहेर गर्नु भएर राष्ट्र जोगाउनको लागि, यो शाहवंशीय इतिहासलाई जोगाउनको लागि उहाँ अग्रसर भएर आउनुहुनेछ भन्ने अनुरोध र हाम्रो चाहिँ नि देश राष्ट्र जोगाउनको लागि, राष्ट्र राष्ट्रियता धर्म संस्कृति सबै जोगाउनको लागि राष्ट्रियताको प्रतीक राज संस्था नै हाम्रो अपरिहार्य हो भन्ने प्रतिबद्धता जनाउँदै र राष्ट्रिय शक्ति नेपाल र आज सबै जो यो समारोहमा, यो आन्दोलनमा जुटिरहनु भएको उहाँहरूलाई पनि म हार्दिक स्वागत र नमन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यसको लागि धन्यवाद। हस्, जय देश, जय नेपाल।
धेरै धेरै धन्यवाद
हँ?
कमला थापाज्यू।
अनि फोन हेर्न सक्दैन? खस ढलेस् त ढलिहाल्यो नि।
हामीलाई स्वतन्त्र देशभक्त नागरिकको तर्फबाट एउटा प्रतिबद्धता आएको छ, म पढेर सुनाउन चाहन्छु।
यो राम्रोसँग हेर है।
विगत लामो समयदेखि भक्तपुर क्षेत्रमा रहेर गाउँ नगर र चोक चोकमा गएर नागरिकको घर आँगनमा हिन्दू अधिराज्य संवैधानिक राज संस्था समर्थनका लागि देशभक्त नागरिक सचेतना कार्यक्रम गर्दै आउनुभएका संयोजक द्वय श्री नील नारायण कोजु र श्री राजन कार्कीले यस घोषणा सभालाई आफ्नो मन, वचन र कर्मले समर्थन गर्नुभएको छ। उहाँलाई पनि हामी स्वागत गर्दै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसपछि म डाक्टर सुरेन्द्र ढकालजी ग्रेटर नेपाललाई आफ्ना भनाइहरू राखिदिनको निम्ति अनुरोध गर्छु र यसपछि फेरि सुभाष पोखरेलजीलाई तयारी हुन अनुरोध गर्छु। समय।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू र राष्ट्रको लागि अघि जनमुक्ति सेनाको पूर्व कमान्डरले भने जस्तै राष्ट्रको लागि ज्यान दिन तयार भएर यहाँ आउनुभएका सबैलाई मेरो हार्दिक अभिवादन। विशाल नेपाल महाअभियान र विशाल नेपाल मुक्ति सेनाको संयोजकको नाताले Vishal Nepal TV, Vishal Nepal online news र ग्रेटर नेपाल मासिक पत्रिकाको प्रधान सम्पादकको हैसियतले पनि म यहाँहरूलाई हार्दिक अभिवादन दिन चाहन्छु। हामीले 2047 सालको संविधान आएपछि जुन जसले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो, त्यसपछि हामीले त्यतिखेर म रङ्गमञ्च पत्रिकाको सम्पादक थिएँ। त्यो पत्रिकामा विशाल नेपालको नक्सा जुन house of dominion of Gorkha भनेर बेलायतबाट निकालेको नक्सा थियो, त्यो नक्सालाई प्रकाशित गरेर मैले अभियान सञ्चालन गरेको हो। र त्यतिखेर हामीले के भनेको थियौँ भने यो नेपाल समृद्ध भयो भने हामीले ना भने पनि टिस्टा काँगडाको जनताहरू मिसिन आउँछन्, मसँग त्यसको प्रमाण छ भनेको थिएँ। जसरी पश्चिम जर्मनी बल्यो, पूर्व जर्मनीको समाजवाद ढल्दै जाँदाखेरि पूर्व जर्मनीको जनताले बर्लिन पर्खाल भत्काएर जर्मनीको एकीकरण गरे जस्तै टिस्टा काँगडाका जनताले यो देश समृद्ध भयो भने त्यो सीमा भत्काएर आउँछन् भनेर एउटा चेतनाको लहर फैलाउने भनेर हामीले कार्यक्रम सुरु गरेका थियौँ र आजको दिनसम्म पनि त्यो कार्यक्रम जारी छ। र अहिले पछिल्लो अवस्थामा आएर जब देशले चाहिँ एमसिसी र एसपी के अरे आइएसपी र चाहिँ एसपिपीमा साइन गरेर अमेरिकन खेमामा चाहिँ यिनीहरूले उभ्याइसकेको अवस्थामा अब हामी चुप लाएर बस्नु होइन। यो आइएसपी र एसपिपीलाई काउन्टर गर्ने शक्तिको रूपमा पनि विशाल नेपाल मुक्ति सेनाले यसलाई काउन्टर गर्ने अर्को इन्टरनेसनल अलायन्स बन्नुपर्छ भनेर त्यसको प्रस्ताव अगाडि सारेर त्योसँग हामी काम गरेर हामी आइएसपी र एसपिपीलाई पनि हामीले चाहिँ के त भन्दा ध्वस्त बनाएर अनि यो देशको चाहिँ के त भन्दा स्वतन्त्रतालाई हामी जगेर्ना गर्छौँ भनेर हामी अगाडि बढिराखेका छौँ। आगामी मङ्सिरको अन्तिम हप्तामा ग्रेटर नेपालको 12औं वार्षिक उत्सव हुँदाखेरि हामीले हाम्रो मुक्ति सेनाहरूलाई यहाँहरूको अगाडि प्रस्तुत गर्नेछौँ। यति भनिरहँदा मैले के भन्नुपर्छ भने कुनै घर यदि हामीले सफा गर्नु छ भने छिडीबाट सफा गर्न खोजेर कहिले पनि सफा हुँदैन, बुइङ्गेलबाटै सफा गर्नुपर्छ। यो बुइङ्गेल भनेको को हो त भन्दा यहाँका आफ्ना एजेन्टलाई भारतमा बोलाएर 12 बुँदे सम्झौता गराएर राजतन्त्र फाल्नेहरू बुङ्गेलमा छन्। तपाईँहरूले सोच्नुहोला, अस्ति कुनै बेला भदौ 16 गते इराकमा 12 जना नेपाली मारिँदा काटिँदा जुन जनताहरू सडकमा ओर्लिएर म्यान पावर कम्पनी ध्वस्त गरे, त्यही रूपमा हामी उत्रन सकेर यो 47 सालपछिका नेपाललाई शासन गर्ने दलहरूको हेडक्वार्टर ध्वस्त गर्दै यिनीहरूलाई जहाँ जहाँ भेट्यो त्यही त्यही छप्काउने आन्दोलन गर्यो भने परिवर्तन आउँछ, होइन भने आउँदैन। त्यसो गरिरहँदा हामीले यिनीहरूका मालिकसँग पनि लड्नुपर्छ, फेरि याद गर्नुहोला। किनभने 7 सालदेखिको 63 सालसम्मको नेपालमा जुन किसिमको परिवर्तन भए त्यो परिवर्तनको सम्वाहक उता बसिरहेको छ दक्षिणमा, त्योसँग पनि हामीले लड्नुपर्छ। यहाँ भित्रबाट भएर हुँदैन, हामीले छिडी मात्रै सफा गरेर हुँदैन, हामीले लड्नु पर्दा तिनीहरूसँग पनि लड्नुपर्छ र त्यसको लागि हामी कतिजना तयार छौँ। हिजो माओवादीले जनयुद्ध सुरु गर्दा के भन्थ्यो भने हामी देशीय राजतन्त्र र भारतीय उत्पीडन र विस्तारवादलाई ठिक गर्छु भनेर नेपाली जनतालाई धोका होइन, आखिर ऊ त भारतकै गोटी रहेछ नि त, कि होइन भन्नुहोस्? 12 बुँदे कसले गरायो? भारतले हो कि होइन? दिल्लीमा भयो कि होइन? हिजो जन्मेकालदेखि दिल्ली सम्झौताको विरोध गर्ने नेपालका वामहरू कहाँ गएर विसर्जन भए त? यिनीहरूलाई वाम भन्न मिल्छ? यिनीहरूलाई त जुन ठाउँमा भेट्यो यिनीहरूलाई चट्टाचट काट्नु पर्ने दिन आइसक्यो। सक्नुहुन्छ? म नेतृत्व गर्छु, आउनुहोस्, हतियार बोकेर बन्चरो बोकेर हुन्छ कि आउनुहोस्, के बोकेर म नेतृत्व गर्छु ल आउनुहोस्। यहाँ कतिजना हुनुहुन्छ? यहाँ जतिजना हुनुहुन्छ धेरै एज कटिसकेका हुनुहुन्छ, मैले यहाँ युवा धेरै देखिरहेको छैन। म प्रस्तुत गर्छु युवा मेरो कार्यक्रममा। अब यिनीहरूलाई जहाँ जहाँ काट्ने भेट्यो त्यही त्यही काट्ने, नत्र भने हुनेवाला छैन अब। त्यस कारणले गर्दाखेरि आज यो देशभक्त नागरिक संयुक्त मोर्चा भनेर जुन यहाँ जम्मा हुनुभएको छ, यहाँलाई मेरो अभिवादन छ। तर भनिहाल्यो नि, अब नलडिकन हुने बेला भएको छैन। सोझो औँलाले घिउ आउँदैन। अब हामी सक्छौँ कि सक्दैनौँ त अब यिनीहरूलाई जहाँ जहाँ भेट्यो त्यही त्यही कारवाही गर्न। अहिले त जनताहरूले शेरबहादुरलाई खालि नाराले मात्रै, केपीलाई नाराले मात्रै, नाराले हुनेवाला छैन अब यिनीहरूलाई। यिनीहरूलाई त ढुङ्गा हुन्छ कि बन्चरो हुन्छ कि खुकुरी हुन्छ, त्यसले हान्नु पर्ने दिन आइसकेको छ। त्यसको लागि तयार हुनुहोस्। राष्ट्रिय झन्डा मुनि काम गर्नको लागि विशाल नेपाल महाअभियान र यसको विशाल नेपाल मुक्ति सेना तपाईँहरूको पछाडि छ। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र ढकालज्यू। यो दुर्गन्धरूपी गणतन्त्रलाई सफाया अभियानमा प्रतिबद्धता जाहेर गर्न, ऐक्यबद्धता जाहेर गर्नको निम्ति स्वतन्त्र नागरिक बचाउ अभियानका आदरणीय राजु कुमार कार्कीजीलाई म यहाँ निम्त्याउँछु। राजकुमार कार्की।
यस देशभक्त, यस नागरिक संयुक्त मोर्चा घोषणापत्र घोषणा सभामा आबद्ध हुनुभएका यहाँ उपस्थित मैले मान्ने बुद्धिजीवी, डाक्टर, वकिल र खास गरी त हाम्रो आजका प्रमुख अतिथि सभापतिजी र सम्पूर्ण देशभक्त राष्ट्रवादी साथीहरू, स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई म मन वचन कर्मले अन्तरात्मादेखि नै पवित्र भावनाले जय राष्ट्रवादको न्यानो अभिवादन टक्राउँछु। जय राष्ट्रवाद। दाजुभाइ दिदीबहिनीहरू, अब पनि हामीले नसोचे, सोच्ने बेला आयो। किन भन्नुहुन्छ भने गौतम बुद्ध जन्मेको देश, वीर पुरुषहरू जन्मेको देश, अरूको पृथ्वीनारायण शाह जन्मेको देश, राजा महेन्द्र जन्मेको देश, सीता जन्मेको देश, विश्व मानचित्रमा हिन्दू राष्ट्र, देवी ऋषिमुनिको तपोभूमि देश, यो महावीर गोर्खालीको देश, के साँच्चै मेरो देशमा मैले यही अवस्थामा र यही व्यवस्थामा ले हामीले के दियो त 30-35 वर्षमा, हैन? त्यसैले एउटा चिन्तन गर्ने बेला आयो कि हामी यहाँ जोडिन आएका हौँ। हामी कुनै वादी होइनौँ, हामी देशको मायाले आएका हौँ। नेपालीले नेपाल बचाउँ भन्न आएका हौँ। धेरै कुरा यहाँ छैन। यदि नेपालीले नेपाल बचाउँ भन्न पनि विवाद छ भने त्यो नेपाली होइन। त्यसैले यहाँ धेरै ठुलो कुरो, धेरै ठुलो राजनीति, धेरै ठुलो विवाद छैन। त्यो जहाँ विवाद छ त्यो अवसरवादी हो, त्यो विदेशी दलाल हो। यसरी चिन्नु पर्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मलाई पहिले पहिले भन्ने गर्थे मेरा बाबुले, कहाँ हिँड्नु भएको बुवा भन्दा म नेपाल। नेपाल कहाँ? काठमाडौँ। काठमाडौँ नेपाल भनेपछि काठमाडौँ चाहिँ नेपालको मुटु रहेछ भन्ने बुझ्नु पर्यो। यहाँका नागरिकहरूले विभिन्न आन्दोलन भए। त्यसैले हामीलाई तराईमा के भन्ने गर्नुहुन्थ्यो भने, ए तिमीहरू नामर्द रहेछौ, चुरा धागो लिएर दिएर पठाइदिन्थे। त्यसैले यसपालि काठमाडौँका वासी दाजुभाइलाई हामीलाई चुरा धागो दिनु पर्दैन। यो देश बचाउन अब निस्किनुहोस् तपाईँहरू। यो काठमाडौँका नागरिक साँच्चै तपाईँ देशभक्त हुनुहुन्छ भने, तपाईँले हिजो हामीलाई चुरा धागा पठाएको थियो भने अब हामीले तपाईँलाई चुरा धागा फेरि पठाउनु नपरोस्। त्यसैले काठमाडौँ भनेको देशको मुटु हो, नेपालको मुटु हो। काठमाडौँ अगाडि बढ्नुपर्छ। र म एउटा कुरा भन्न आएँ, एउटा सायरी छ, एउटा कविता। मलाई त मेरै आफन्तले नै धोका दियो, विदेशीमा कहाँ दम थियो, मेरो किस्ती जहाँ त्यहाँ डुबो जहाँ पानी नै कम थियो। है, हामीलाई आफन्तले नै धोका दिए, पानी नै नभएको ठाउँमा पनि जहाँ डुबो होला। किन डुबो भन्दाखेरि हामीले भोट हालेका मान्छेले नै हामीलाई धोका दिए। हामी हिजो देश बनाउँछु भनेर, नयाँ नेपाल बन्छु भनेर, स्विजरल्यान्ड बनाउँछु भनेर हिँडेका नेताहरूले आज देश बिक्री गरिरहेका छन्, नदी नाला बिक्री गरेका छन्, भएका उद्योग धन्दा बिक्री गरेका छन्, तपाईँ नेपालीलाई अनागरिक बनाएर भुटानलाई नागरिक बिक्री गरेका छन्, सुन तस्कर गरिरहेका छन्, भएका जति पनि तपाईँलाई सरकारी जग्गाहरू तपाईँलाई भन्नुहुन्छ भने यही ललिता निवासको त्यो बाल आश्रमको बिक्री गरेका छन्। अब यिनीहरू स्वदेशी विदेशीलाई देश बिक्री गरिरहेका छन्। भनेपछि हामीले आफ्नै मान्छेले धोका। यो बिमार कहाँ छ त देशको? जबसम्म हामी बिमार पत्ता लगाउँदैनौँ तबसम्म बिमार ठिक हुँदैन। यो देश चलाउने शासकहरूले यहाँ हामी स्वर्ग जस्तो देशलाई नर्क बनाइसकेका छन्। जसरी यो बागमतीको पानी धमिलो गन्दा भएको छ, त्यसरी आज राजनीति गन्दा छ। त्यसैले रोग यो देशका शासकहरू हुन्। यो देशका शासक, यो देश चलाउने मान्छे साँच्चै देशभक्त भइदिएको भए आज यो देश स्विजरल्यान्ड होइन, स्विजरल्यान्डका मान्छे यहाँ काम गर्न आउँथे, होइन र? त्यस्तो पवित्र देश आज हामी कहाँ पुग्यौँ त? राजा महेन्द्र बाँचेका भए साँच्चै यो देश कहाँ र कहाँ पुग्थ्यो होला, कल्पना गर्नुहोस्।
पृथ्वीनारायण अरू 20 वर्ष बाँचेको भए यो देश साँच्चै नै के भन्नुहुन्छ, हाम्रो देशको भूभाग कत्रो हुन्थ्यो होला, सायद जापान, जर्मन, अमेरिका जत्रो हुन्थ्यो होला। त्यस्ता देशका जनताहरू आज यसरी भुइँमा फेरि तस्करहरू, हिजोका विदेशी दलालहरूले आज यो अवस्थामा ल्याए। आज देशको अवस्था एउटा सजुनको गाछी देख्नु भएको छ होला। सजुनको गाछीलाई झुसीले किराले खाएर पत्तादेखि फेससम्म खान्छ। आज विदेशी शक्तिहरू ठाउँ ठाउँमा छन्। आज विदेशी शक्तिहरू यहीँ पनि कति आइसकेका छन्। त्यसैले यो राष्ट्रवाद भनेको के हो, देशभक्ति भनेको जबसम्म एउटा आमा आफ्नो बच्चालाई माया गर्दैन, सडकमा छोड्छ भने त्यो बच्चा बाँच्छ। त्यसैले जबसम्म एउटा देशभक्त मान्छे, देशभक्त नेता यो देशमा जन्मिँदैन, देशभक्तिहरू यहाँ उत्पादन हुँदैनन् र विदेशीलाई भुइँ चढेर विदेशीको शिर बनाएर सत्ता बनाउने पनि एउटा बिमार हो। त्यसैले अब त्यत्रो आन्दोलन गर्नुपर्छ नजिबले, त्यत्रो मान्छे मार्नुभयो, 10-10 वर्ष हजारौँ मान्छे मरे। ल वास्तवमा के भन्नु, देश चलाउने चाबी त हामीसँग छैन भन्नुहुन्छ बा, यो के ख्याल ख्याल हो? त्यसले दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा केही पनि भन्न आएको होइन। नेपाल बचाउँ, मातृभूमिको रक्षा गरौँ। बिर्स्यो उसले देशको माटो जिउँदै मरो, त्यो जिउँदो लास भएर नमरौँ, देशको माटोप्रति सबै एक हौँ। यही प्रतिबद्धता हाम्रो स्वतन्त्र नागरिक अभियानले, हामी नागरिक अभियान त्यति कमजोर छैनौँ, हामी जनता घर दैलोमा छौँ र हामी दुर्गा पसाइबाट फुटेर 12 अञ्चलका मान्छे हामीसँग छौँ। हामी तर काठमाडौँमा गाडी चढेर हिँडेका छैनौँ, गरिबको झुपडीमा हिँडेका छौँ। लघुवित्तीयहरू, सहकारीहरू र मिटर ब्याजीहरूको प्रत्येक नेपालीको आँसु पुछेर बसेका छौँ। हामीले चाह्यौँ भनेदेखि वास्तवमा यहाँ लाखौँ मान्छे उतार्न सकिने हैसियत राष्ट्रवादी नागरिक अभियानको छ। यति म प्रतिबद्धता गर्दै म यस देशभक्त नागरिक बचाउ, संयुक्त नागरिक बचाउ अभियानमा हामी मन वचन कर्मले आफ्नो देशको लागि म घाँटी गर्दन दिनु परे पनि म चाहिँ दिन्छु। म यस अभियानमा जुट्छु र सबै जुट्नुपर्छ भन्ने म यहाँहरूलाई चाहिँ आह्वान गर्दै म यहाँ बिदा चाहन्छु। मबाट गल्ती भयो भने क्षमा गर्नु होला। जय राष्ट्रवाद।
धन्यवाद राजकुमार कार्कीज्यू। यसपछि आफ्नो प्रतिबद्धता, आफ्नो भनाइहरू राख्नको निम्ति म नेपालका लागि नेपालीका अध्यक्ष सागर खड्काजीलाई अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार। यस देशभक्त नागरिक संयुक्त मोर्चा घोषणा सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म सागर खड्काको तर्फबाट जय राष्ट्रवादको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, आजभन्दा 5 वर्ष अगाडि नेपालका लागि नेपाली अभियान मार्फत हामीले 2/3 सरकारले गरेका ती भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई सडकको माध्यमबाट उजागर गर्नका लागि एउटा अभियान चलायौँ, जुन अभियानले मूलभूत रूपमा यो देशको राष्ट्रियताको संरक्षण गर्नका लागि के के उपायहरू अपनाउन सकिन्छ भनेर प्रष्ट रूपमा, लिखित रूपमा र दस्तावेजको रूपमा प्रस्तुत गरेको थियो। यो देशको भ्रष्टाचारको मूल स्रोतहरू के के हुन् र ती मूल स्रोतहरूलाई निराकरण गर्नका लागि, त्यो भ्रष्टाचारको समस्यालाई समाधान गर्नका लागि हामीसँग के के उपाय हुन सक्छन् भनेर प्रष्ट रूपमा दस्तावेजको रूपमा लिएर आएका थियौँ। यो देशको राजनीति यति अशुद्ध भयो, यहाँ दल होइन कि दलहरूले गरेको यो दलदलता र राजनीतिको नाममा जुन विकृत क्रियाकलापहरू भइराखेका छन्, काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छैनन्, राप्रपाहरू राप्रपा जस्ता छैनन्। आज हामीले एउटै पार्टीको कार्यालयमा दुईटा पार्टीका झन्डाहरूसम्म देख्यौँ। एउटै चुनावमा दुईटा पार्टी, जो एउटा वामतिर छ, जो एउटा अर्को प्रजातन्त्रवादीतिर छ, तिनीहरूको एउटै झन्डाका साथ जब हामीले चुनावमा सँगै गएको देख्यौँ, यो किसिमको राजनीतिक प्रयासले मुलुकलाई कहीँ पनि पुर्याउँदैन भन्ने लागेर हामीले यो राजनीति अशुद्ध छ र यो राजनीति अशुद्ध राजनीतिलाई शुद्ध बनाउनका लागि हामीले एउटा राष्ट्रवादी मोर्चाबाट, राष्ट्रवादी किताबाट एउटा सडकको माध्यमबाट जनतालाई सुसूचित गराउनुपर्छ भनेर सडकको अभियान चलायौँ। त्यसै क्रममा हामीले केही उपलब्धिहरू पनि हासिल गर्यौँ। देशमा हामीले एउटा माइकिङ गरेको भरमा 2-4 हजार जनताहरू सडकमा आउने परिस्थिति बनिसकेको थियो। तर हामीभित्रको केही कमी कमजोरीको कारणले गर्दाखेरि, हामीभित्रको केही राजनीतिक अदूरदर्शिता र राजनीतिक क्षमताको अभावको कारणले गर्दाखेरि त्यही बेलामा वर्ष दिन पनि नपुगिकन त्यो अभियान अलिकता छिन्न भिन्न भयो। पछि हामीले यसलाई नेपालका लागि नेपाली अभियानलाई राजनीतिक दलका रूपमा पनि अगाडि बढाउनुपर्छ भनेर राजनीतिक दलका रूपमा अगाडि बढाउने कोसिसहरू गऱ्यौँ। निर्वाचनमा पनि भाग लियौँ। केही छोटो उपलब्धिहरू त हासिल भए, तर मुख्य लक्ष्य अघि हाम्रो युवराज दाइले भने जस्तै मुख्य लक्ष्य भेदन गर्न सकिएको अवस्था छैन। हामी एक्ला एक्लै हिँडेर त्यो ठाउँसम्म पुग्दैनौँ भन्ने हामीले पटक पटक उद्घोष गऱ्यौँ। हामीले हरेक पटकको मञ्चमा हामीले त्यस बेला पनि हजारौं जनसमुदायको बीचमा अहिले सहकारीको आन्दोलनबाट सहकारी पीडितको मुद्दाको खेपिराख्नुभएका रवि लामिछानेलाई पनि पटक पटक राजनीतिमा आउनुहोस् तपाईँ भनेर भन्दै गर्दा उहाँको एउटै कुरा हुन्थ्यो, म पत्रकार हुँ, पत्रकारको भूमिका मैले कसरी गर्नुपर्छ मलाई थाहा छ, म राजनीतिमा आउँदिनँ भन्नुहुन्थ्यो। अवसरवाद छोप्दै गर्दा जब काठमाडौँमा बालेन शाह, जब धरानमा हर्क साङपाङहरूले जितेर एउटा स्वतन्त्रको माहौल जन्मियो, त्यो माहौललाई अवसरलाई थुन्न खोज्दै छोप्न खोज्दै गर्दा आज तपाईँ त्यो अवसरबाट अघि युवराज दाइले भने जस्तै मलाई त्यही केटी चाहिन्छ भन्ने प्रवृत्ति हुँदाहुँदै यही व्यवस्था ठिक हुन्छ भन्दा भन्दै तपाईँलाई यही व्यवस्थाले झ्यालखानामा लगिसक्यो। यस्तो अवस्थामा अब हामीले सम्पूर्ण राष्ट्रवादी साथीहरूले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने हामीले समस्याको कुरा मात्रै गर्यौँ भने हामी 365 दिन 24 घन्टा पुराण लगाए जत्तिकै गरेर वाचन गर्यौँ भने पनि यिनीहरूले दिएको समस्याको हामीले बखान गरेर सक्दैनौँ, त्यति धेरै चाङ भइसके समस्याका। अब हामी समाधानतिर जानुपर्छ। त्यो समाधान भनेको हामीले ठानेको, हामीसँग अहिले यहाँ बीपी काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, कमला दिदी जो हाम्रा अग्रज हुनुहुन्थ्यो त्यति बेला 62-63 को आन्दोलनमा, म त्यति बेला नेविसङ्घबाट पुतली सडक र मैतीदेवीका ती घट्टेकुलका आन्दोलनहरूमा म टायर ढुङ्गा जति बेला बाल्दैछेँ त्यति बेला मैले यो देशको राजालाई समाप्त गर्नलाई, यो देशको धर्म समाप्त गर्नलाई, यो देशको राजसत्तालाई समाप्त गर्नका लागि ढुङ्गा हानेको थिइनँ। हामीलाई ठगियो। जति बेला 63 साल जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गरियो त्यही दिनदेखि नेपालीहरूलाई ठग्ने काम सुरु भयो र पछि आउँदै गर्दा जुन किसिमले गणतन्त्र ल्याइयो, नेपालीको म्यान्डेटै थिएन, नेपालीको नारै थिएन। हामी पनि त्यो आन्दोलनमा थियौँ। कसैले पनि गणतन्त्र जिन्दाबाद भनेर लगाएको एउटा मात्रै पनि भिडियो क्लिप सार्वजनिक गरिदिन्छ भने म आजबाट यो मुद्दा छोडिदिन तयार छु। किन त भन्दा त्यो बेलामा हामी पनि सडकमै थियौँ, तर कसैले पनि, यहाँ कमला दिदी हुनुहुन्छ, कसैले पनि यदा कदा एका दुई जो अमेरिकन एम्बेसीबाट चलेका थिए, जो भारतीय दूतावासका हरिया घाँसमा लैनचौरका घाँसहरूमा चरेका केही युवाहरू थिए, त्यति तत्कालीन अवस्थाकाले मात्रै गणतन्त्रका एउटा दुईटा कुरा गर्थे, नभए कुनै पनि नेपाली जनतालाई गणतन्त्रको सरोकार थिएन। तर यद्यपि त्यो नहुँदा नहुँदै पनि हामीले नचाहँदा नचाहँदै पनि यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई हामीले बोकिरहेको अवस्था छ। तर अब यसको निकास के त भन्दै गर्दा फेरि पनि म पछाडि फर्किने कुरा गर्न चाहन्छु। जति बेला बीपी कोइराला भारतबाट नेपालबाट निर्वासित भएर भारतमा आउनुहुन्थ्यो र भारतबाट नेपाल आउने बेलामा उहाँले एउटा नीति लिएर आउनुभएको थियो, त्यो नीति थियो मेलमिलापको नीति। त्यही बीपीले लिनुभएको मेलमिलापको नीतिबाट मात्रै यो देशको निकास हुन्छ, नत्र भने हामी राष्ट्रवादी, कोही काङ्ग्रेस, कोही एमाले, कोही राप्रपा, कोही जनवादी, कोही आदिवासी, कोही जनजातिको नाममा लडेर सिद्धिन्छौँ। सिद्धिने हो, स्वीकारौँ, सिद्ध्यौँ, आजैबाट सिद्ध्यौँ, होइन मिलौँ र जुटौँ भने एउटा न एउटा कुनै न कुनै ठाउँमा त हामीले समात्नुपर्छ नि। यसै मार्फत म के पनि भन्न चाहन्छु भने अहिले काङ्ग्रेसमा हुनुभएका केही साथीहरू र काङ्ग्रेसको सभापतित्व गरिराख्नु भएको सभापति शेरबहादुर देउवाले पनि अब सोच्नु पर्दछ, तपाईँ साँच्चै बीपीको चेलो हो भने यो मुलुक अब अत्यन्तै सङ्कटको अवस्थामा छ। तपाईँ हिजो डडेलधुरामा जाँदै गर्दाखेरि तपाईँलाई कसरी जनताले लखेट्न खोजे, हिजो केपी ओली जहाँसुकै जाँदाखेरि पनि कसरी जनताले लखेट्न खोजिराखेका थिए, तपाईँहरू साँच्चै लखेटिने हो, लखेटिने नै हो या तपाईँहरू सुध्रिने हो? अब यो दुईटा कुराको छिनोफानो जनताले सडकबाट गर्छ र त्यो सडकको नेतृत्व अब यस्तै देशभक्त नागरिक संयुक्त मोर्चाहरू जस्तै विभिन्न मोर्चाहरूबाट बनेको एउटा ठुलो मोर्चाले गर्छ। हरेक नेपालीलाई गएर तपाईँले सोध्नुभयो, म त एउटा विद्यालयको एउटा कलेज स्तरको चाहिँ प्रोफेसरको नाताले पनि के भन्छु त भन्दा मैले जहाँ पनि सोध्ने गर्दै गर्दा मैले विद्यार्थीहरूलाई पढाउँदै गर्दा पनि हरेकले एउटा कुरा ठानेको छ, नेतालाई बङ्गलादेश र सिङ्गापुरमा जस्तो खेद्ने नै हो। हरेकलाई गएर सोध्नुहोस्, हरेकले यो कुरा ठानिसकेको छ, भित्रभित्रै भनिसकेको छ। तर ऊ एउटा पर्खाइमा छ, ऊ एउटा भरपर्दिलो नेतृत्व खोजिराखेको छ। जुन दिन त्यो नेतृत्व जनताले पाउँछ नि, त्यो पाएको 24 घन्टाभित्र यो देशमा अघि दाइले भन्नुभयो जस्तै कुनै पनि पार्टीका पार्टी कार्यालय रहँदैनन्, किनभने जनताले चाहिँ मन मनमा ठानिसकेको छ। विश्वविद्यालयमा पढाउनु भएका प्रोफेसरहरू हुनुहुन्छ, हरेकले एउटा रिसर्च गर्नुहोला। म हरेक पसलमा जाँदा, चिया पसलमा जाँदा, विद्यार्थीसँग अन्तरङ्ग गर्दाखेरि हरेकलाई सोध्छु, के तिमी सन्तुष्ट छौ? कोही एकजना मान्छे पनि सन्तुष्ट छैन। हामी जस्तो युवा कोही पनि सन्तुष्ट छैन। कसैलाई पनि सन्तुष्टि नदिने, न त्यो ब्यासमा बसेको पुराण भन्ने गुरुलाई यसले सन्तुष्टि दियो यो व्यवस्थाले, न पढाउने शिक्षकलाई सन्तुष्टि दियो, न युवालाई सन्तुष्टि दियो, न बाबुआमालाई सन्तुष्टि दियो। यति धेरै असन्तुष्टि बाँड्ने र यति धेरै जनतालाई असन्तुष्ट बनाउने यो व्यवस्था हामीलाई काम छैन। हामीले यसलाई जरैदेखि उखालेर फ्याँक्नुपर्छ भन्ने हिजो 5 वर्षदेखिको त्यो ऊर्जा, 1-2 वर्ष मैले आफ्नै कारणले, आफ्नो व्यवसाय र आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि कहीँ कतै पनि मैले आफ्नो कुराहरू राख्ने अब अवसर पाएको पनि थिइनँ र मैले त्योबाट अलिकति पछाडि पनि थिएँ। किन त भन्दाखेरि धेरै बोलियो तर जनतामा पनि एक प्रकारको समस्या छ र त्यो समस्या जनताले नै कुनै दिन न कुनै दिन भ्रमबाट मुक्त हुन्छन्। जस्तै हामीले पचासौँ हजार मान्छेलाई विद्रोही बनाइसकेका थियौँ, ती मान्छेहरूलाई रवि लामिछाने लगायतको पार्टीहरूले होल्ड गरेर राखिदियो। ती आन्दोलन गर्न आउनका लागि तयार थिए, तर त्यो के भन्छ भने 84 सालमा म आउँछु, यो देशलाई स्वर्ग बनाउँछु। के यो देश, यो यही किसिमको व्यवस्थामा भगवान रामको प्रकट भयो भने पनि यहाँ केही सुधार हुनेवाला छ? छैन। किन त भन्दाखेरि यो व्यवस्था नै स्टेट क्याप्चर गरिएको छ। हरेक नियुक्तिमा हरेक ठाउँमा स्टेट क्याप्चर गरिएको छ र यो क्याप्चरको जुन सिद्धान्तमा हिँडेका छन् र ठुला दलहरू नै सप्रिनुपर्छ। म अझै पनि भन्दैछु, विशेष गरी काङ्ग्रेस र एमाले नै सुध्रिनुपर्छ। उनीहरू सुध्रे भने देशले लय लिन्छ, देशको राष्ट्रियताले पनि लय लिन्छ। उनीहरू सुध्रेनन् भने जनताले उनीहरूलाई लखेट्छन्। यो कुरा म यसै मञ्च मार्फत हामी नेपालका लागि नेपाली पार्टीको तर्फबाट समयले परिस्थितिले म रहरले नेपालका लागि नेपाली पार्टीको अध्यक्ष भएको होइन। धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको मनोभावनालाई उहाँहरू विचलित नहुनुहोस्। हिजो म आफूले गरेको प्रतिबद्धताबाट म आफू पछि नहट्नका लागि पनि केही थोरै सीमित सङ्ख्याका साथीहरूलाई आफ्नो ठाउँमा राखिराख्नका लागि पनि बाध्यतावशले मैले अध्यक्षता ग्रहण गरेको हुँ। मैले रहरले होइन, म यो कुनै पनि बेलामा पद त्याग गर्न पनि तयार छु। यहाँ श्रद्धेय हाम्रो सम्मानित केशरबहादुर विष्ट दाईको अगाडि मैले पदको कुरा गरेँ भनेदेखि म एकैछिनमा धुलो पिठो हुन्छु। कारण के त भन्दा उहाँ एउटा त्यागको प्रतिमूर्ति हुनुहुन्छ नेपालका लागि, उहाँ एउटा त्यागको नमुना हुनुहुन्छ। उहाँका अगाडि हामीले एउटा कुरा सिक्नुपर्छ, मुलुकलाई पहिलो प्राथमिकता दिएर हामीले अगाडि बढ्नुपर्छ भन्दै यस देशभक्त नागरिक संयुक्त मोर्चा बन्न लाग्दादेखि बन्दादेखिको जसरी हामीले एउटा पर्दा पछाडि पर्दा अगाडि हामीले एउटा भूमिका निर्वाह गऱ्यौँ, त्यो भूमिका निर्वाह गर्न तपाईँहरूले दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै एउटा युवराज दाइले मलाई सूचना सुनाइदिनु पनि भन्नुभएको छ। अन्त्यमा मैले एउटा सूचना सुनाएर सकेँ सर। राष्ट्रपति रामचन्द्र पौडेलले उपचारका नाममा भारतमा जाँदै गर्दाखेरि 54,65,977 रुपियाँ पैसा जुन राज्य कोषबाट लिनुभएको छ, त्यो राज्य कोषबाट पाउने जनस्वास्थ्य सेवा ऐनको दफा 30 ले प्रष्टसँग उहाँले त्यो पैसा लिन पाउनु हुँदैन भनेर भनिसकेको अवस्थामा त्यो पैसा उहाँले चलाउनु जुन भएको छ राज्य कोषबाट, त्यो स्पष्ट रूपमा भ्रष्टाचार हो र त्यस्ता भ्रष्टाचारजन्य कार्य गर्ने व्यक्तिहरूलाई कि जोसुकै हुन् तिनीहरूलाई महाभियोग लगाउनुपर्छ भन्ने अभियान चलाउनु भएको छ। त्यसमा हामीले पनि साथ दिएका छौँ र त्यो अभियानले हस्ताक्षर अभियान चलाएको छ। माइतीघर मण्डलामा रत्न पार्कमा हस्ताक्षर अभियान चलाएको छ। म यसै मञ्च मार्फत साथीहरू सबैजनालाई त्यहाँ गएर एकबद्धता जनाउनु हुनका लागि पनि अनुरोध गर्दछु। त्यसै गरी बबरमहलमा लक्ष्मीनारायण मन्दिर 3 रोपनी 6 आना केही पैसा दामको मन्दिरलाई व्यक्तिको नाममा मन्दिरै सरुवा गरिएको छ। त्यसमा अदालतका न्यायाधीशहरूको पनि केही गलत भूमिकाहरू देखिएको छ। त्यसका पक्षमा विपक्षमा पनि हामीले उत्रेर त्यो मन्दिर भनेको मन्दिर नै हो, त्यहाँ मन्दिरकै क्रियाकलाप हुनुपर्छ भनेर त्यसका लागि पनि हामीले लडेका छौँ। र अहिले 4 बजे पछाडि त्यहाँ दीप प्रज्वलन गर्ने र केही गुरुहरू, प्रसिद्ध गुरुहरू आएर दीप प्रज्वलन गर्ने भन्ने कार्यक्रम पनि छ। त्यहाँ पनि सहभागिता जनाइदिनु हुनका लागि अनुरोध गर्दै मेरा तिता वचन, मेरा मिठा वचन तपाईहरुलाई कस्तो लाग्यो, यदि कसैलाई बिजेको भएदेखि क्षमा प्रार्थी माग्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद। यसपछि म यहाँ निम्त्याउँदैछु बीपी कङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पौडेलज्यू, आफ्नो समयमा आफ्नो मन्तव्य राखिदिनु हुन र प्रतिबद्धता जाहेर गर्नको निम्ति म अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय सभापतिज्यू, यस समारोहको कार्यक्रमका प्रमुख अतिथि आदरणीय केशरबहादुर विष्टज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू यहाँ व्यक्त भइसकेको छ। म धेरै नयाँ विषय बाहेक पुराना विषयहरूलाई उठाउने जमर्को गर्ने छैन। समय छोटो छ। हाम्रो प्रमुख अतिथिको मिडियाका साथीहरूले प्रमुख अतिथिको मन्तव्यको लागि पनि कुरिरहनु भएको छ होला। समयले कोल्टो फेर्दैछ। तथापि म आज यो कार्यक्रममा आफू नबोल्ने भन्ने खालको त्यही खालको कार्यक्रम सेटिङ थियो। हाम्रो पार्टीको वरिष्ठ उपसभापति आदरणीय कर्ण मल्लजी यो समारोहमा बोलिदिनुपर्छ भन्ने लागेको थियो। उहाँको विशेष कामले बाहिर जानुपर्ने भयो। त्यसपछि पनि सभापति हुनुहुन्छ, उहाँ बोल्नुहोला भनेको सभापतिजीको आकस्मिक रूपमा आफ्नो गाउँठाउँको व्यक्तिको मृत्युवरण भएर अहिले पशुपति आर्यघाटमा गएको हुनाले मैले सभापतिको पनि यहाँ शुभकामना सुनाइदिनु पर्नेछ र म पार्टीको र यो आन्दोलन र समग्र राष्ट्रको केही संक्षिप्त कुरा राख्ने म प्रयास गर्छु। आज देश आन्दोलित छ, प्रत्येकका मनहरू आन्दोलित छ। चाहे त्यो नेपाली कङ्ग्रेसको सदस्य भएको सदस्य किन नहोस्, चाहे प्रधानमन्त्री भएको पार्टीको एमालेको सदस्यता लिएको व्यक्ति किन नहोस्, चाहे त्यो प्रचण्डको पार्टीको सदस्यता लिएको सदस्य किन नहोस्, चाहे किसान होस्, चाहे व्यापारी होस्, चाहे विद्यार्थी होस्, चाहे मजदुर होस्, सबै मान्छेहरू आन्दोलित छ। केका लागि यस्तै सारा नेपाली मात्रै किन नेपाली मनहरू आन्दोलित छ? यो खरो प्रश्नको उत्तर खोज्ने सभाका रूपमा हामीले लिग्यौँ भने हामी समस्याको समाधानको नजिक पुग्छौँ। म धेरै इतिहास कोट्याएर बनाउन भन्न चाहन्न। हाम्रा सामु हामी दुईटा आन्दोलन हामी लडिसक्यौँ। 46 सालको आन्दोलनमा जेल जाने एउटा युवा म पनि थिएँ। 62-63को आन्दोलनमा त नेतृत्वै गरेर हामी अगाडि बढ्यौँ। बढ्दै गर्दा हामीले राजनीतिक विकासहरू धेरै गर्दै गऱ्यौँ, तर नेपाली जनतालाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर हामीले राज्य सत्ता चलाएनौँ। त कहाँनिर गल्ती गर्यौँ हेऱ्यौँ भने हो, संविधान मुताबिक केही लिकहरू तलमाथि भएका थिए होला, त्यसको समाधानका लागि 62-63को आन्दोलन भयो भन्ने पोइन्टबाट सुरु गर्यौँ भने जब हामीले 12 बुँदे सम्झौता गर्यौँ, 12 बुँदे सम्झौताका नाममा अन्तरिम संविधान आयो, अन्तरिम संविधानका नाममा 72मा संविधान आयो।
यो देशको सारा समस्याको जड भनेको यो 72मा जारी गरेको संविधान हो भन्ने ठम्माइको समाज सभाका रूपमा त्यसका विरुद्धमा यो सभा केन्द्रित छ भन्ने मैले ठानेको छु। हो, जनताका केही मौलिक अधिकारहरू संविधान त व्यवस्था गरिएका होलान्, तर देशलाई दूरगामी असर गर्ने कुराहरूलाई जनतालाई राय सल्लाह नलिकन, जनताको मनोविज्ञान नबुझिकन, मनोभावना नबुझिकन जुन विदेशी इसारामा हाम्रा नेताहरू चल्न थाले, नेपाली नेता चल्न थाले, त्यसैले गर्दा सारा नेपालीको मन दुखाएर आज जो जहाँ छ आज रुनु परेको छ। सुशासनको खोजीका लागि अन्तरपार्टी सङ्घर्षहरू चलिरहेका छन्। आज भ्रष्टाचार हिजो सिंहदरबारको अधिकारलाई गाउँ गाउँ घर घरमा लाने भनेको सिंहदरबारमा भएको भ्रष्टाचारलाई घरको धुरी धुरीमा लाने काम भएको छ। आज भ्रष्टाचारले देश गनाइरहेको छ। यो मैले कसैलाई आरोप लगाएर भनेको होइन। तपाईँले भर्खर सार्वजनिक भएको महालेखाको प्रतिवेदन बुझ्नुभयो भने कति खरब बेरुजु छ। त्यो वैधानिक भ्रष्टाचार हो। त्योभन्दा बाहेकका भ्रष्टाचारको फाइल हेर्ने हो भने आज हाम्रो विश्व समुदायलाई तिर्न पर्ने ऋण कति छ, हिजो 65-63मा कति थियो र अहिले कति छ, तुलना गरेर हेरौँ। यदि पढेलेखा मान्छे हुनुहुन्छ भने कसको हिजो राजाले शासन गरेको, शासन त गरेका थिएनन्, त्यसको अभिभावक हुँदा हाम्रो देशको स्ट्याटस के थियो, आजको स्ट्याटस के छ, यसलाई तुलना गरेर